पालिका खबर अब विस्तारमा। चौतर्फी दबाब तथा सुझाव र संविधानको मर्मविपरीत चुनावी सरकारले मतदाता प्रभावित पार्ने गरी अध्यादेशबाट बजेट ल्याएको छ। आगामी आर्थिक वर्ष २०७८-७९ का लागि ल्याएको बजेटमा बहुसंख्यक नागरिक, पेसा, व्यवसाय र उद्योगी व्यवसायीलाई वितरण, छुट तथा सुविधा दिई निर्वाचनमा प्रभावित पार्ने कार्यक्रमहरू समेत १६ खर्ब ४७ अर्ब ५७ करोड रुपैयाँको बजेट ल्याएको हो। कोरोना नियन्त्रणमा बढी केन्द्रित भएको भनिएको बजेटमा स्थानीय सरकारका पनि असीमित असन्तुष्ट समाधानको प्रयास गरिएको छ। स्थानीय तहलाई १ खर्ब १३ अर्ब ९ करोड सशर्त अनुदान दिने मात्र नभई स्थानीय तहमा स्वास्थ्य बिमा सञ्चालन गर्न ७.५ अर्ब विनियोजन गरिएको छ। यी बाहेक स्थानीय तहलाई केन्द्रित गर्दै ल्याइएको बजेटप्रति स्थानीय सरकार पनि खुसी छन्। स्थानीय तहमा दिइएको बजेटको समीक्षामा आधारित हेरौँ यो रिपोर्ट।
सरकारको निर्णयका कारण प्रतिनिधि सभा विघटन भयो। विघटन भए पनि संवैधानिक प्रावधान अनुसार हरेक वर्ष जेठ 15 गते बजेट ल्याउनु पर्ने हुन्छ, जसका कारण सरकारले शनिबार १६ खर्ब ४७ अर्ब ५७ करोड रुपियाँको बजेट अध्यादेशमार्फत ल्याएको छ। विपक्षी दल र अर्थविदले कामचलाउ बजेट मात्र ल्याउन सरकारलाई दबाब दिइरहेका बेला अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बृहत आकारको लोकप्रिय बजेट सार्वजनिक गरेका छन्। कोभिडलाई मुख्य केन्द्रबिन्दुमा राखिएको भए पनि बजेटले सबैलाई खुसी पार्ने स्पष्ट ध्येय बोकेको छ। सरकारले यसै वर्ष मध्यावधि चुनावको घोषणा गरेकाले त्यसलाई लक्षित गर्दै मतदाता रिझाउने खालका कार्यक्रम आउन सक्ने पूर्वानुमान गरिएको थियो। सोही अनुसार बजेट ल्याइएको छ। चुनावी सरकारले बजेटमा सकेसम्म सबै पेसा, व्यवसाय तथा आम सर्वसाधारणलाई वितरण, छुट र सुविधा पुग्ने गरी कार्यक्रम समावेश गरेको छ। अर्थमन्त्री पौडेलले सार्वजनिक गरेको बजेट वक्तव्य अनुसार मुलुकभरका 52,000 स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 100% वृद्धि गरी 12,000 रुपैयाँ पुर्याइएको छ। सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउनका लागि एक थान ल्यापटप खरिद गर्न 80,000सम्म 2 वर्षको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने घोषणा गरिएको छ। दीर्घकालीन व्यवहार पार्ने गरी अर्थमन्त्री पौडेलले सामाजिक सुरक्षा भत्तादेखि कर्मचारीको तलब वृद्धि समेत गरिदिएका छन्। पूर्वाधार विकास कोष कार्यक्रम खारेज गरिएको छ भने स्थानीय तहलाई बजेट नै बजेट दिइएको छ। बजेटमा स्थानीय तह 753वटै स्थानीय तहलाई क्वारेन्टिन, आइसोलेसन, होल्डिङ सेन्टर लगायतका लागि बजेट छुट्याइयो। 100 शैय्या बढी क्षमता भएका अस्पतालले आफ्नै अक्सिजन प्लान्ट बनाउनु पर्ने व्यवस्था। निजी तथा सामुदायिक अस्पताललाई समेत बजेटले अक्सिजन प्लान्टका लागि 50% अनुदान दिने। कोरोनाका बिरामीका लागि आवश्यक उपकरण खरिदमा 4 अर्ब रुपैयाँ विनियोजन। कोरोना औषधि आयातमा भन्सार छुट दिने। कोरोना रोकथाम र उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई 50% जोखिम भत्तालाई निरन्तरता दिने। सबै स्थानीय तहमा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने घोषणा। न्यूनतम 50% परिवारलाई स्वास्थ्य बीमा कार्यक्रममा सहभागी गराइने। स्वास्थ्य बीमा बोर्डको क्षमता अभिवृद्धि गरिने र बीमा कार्यक्रमको दिगोपनका लागि वैकल्पिक वित्तीय स्रोत व्यवस्थापन गरिने। स्वास्थ्य बीमा कार्यक्रमका लागि 7 अर्ब 50 करोड रुपियाँ विनियोजन। सबै प्रदेशमा आयुर्वेदिक अस्पताल र प्राकृतिक चिकित्सालय स्थापना गरिने। आगामी आर्थिक वर्षको बजेटमा प्रदेश र स्थानीय तहलाई दिने अनुदान बढाइयो। समानीकरण विशेष र सरसर्त अनुदान बढाएर स्थानीय तहलाई 4 खर्ब 13 अर्ब 9 करोड रुपियाँ विनियोजन। समानीकरण अनुदानमा स्थानीय तहलाई 94 अर्ब 65 करोड रुपियाँ समानीकरण अनुदान दिइने। सशर्त अनुदानतर्फ स्थानीय तहलाई 1 खर्ब 73 अर्ब रुपियाँ विनियोजन। समपूरक अनुदानतर्फ स्थानीय तहलाई 12 अर्ब 46 करोड विनियोजन। यी बाहेक पनि स्थानीय तह लक्षित कार्यक्रम सरकारले बजेटमा जोडेको छ। बजेट विनियोजन गर्दै त्यसको समुचित विकास हुनेमा आशावादी सङ्घीय सरकार मात्र नभई स्थानीय सरकार पनि देखिएका छन्। केही भने कार्यान्वयन गर्न कठिन हुने बजेट भएको प्रतिक्रिया दिइरहेका छन्।
निश्चित रूपमा के हो भने यो बजेट आइसकेपछि थोरै धेरै राम्रा कुरा त हुन्छन्। कतिपय लोकप्रिय कुरा सुन्दाखेरि कर्णप्रिय लाग्छ। जस्तै राष्ट्रिय कर्मचारीहरूको तलब बढेको कुराले केही मान्छे खुसी हुन सक्छन्, तर त्यसै मूल्य वृद्धिमा पार्ने प्रभावका कारणले त्यो 2000 भन्दा बढी फेरि त्यही घरमा भार पर्ने भएकोले यी कुराहरू कस्तो भएको छ भने सस्तो लोकप्रियताका लागि लेखियो।
सकारात्मक छ। यसले रोजगारी र कोभिडबाट थलिएको जनजीवनलाई चाहिँ माथि उठाउने प्रयत्न गरेको छ। वितरण नै गर्नुपर्छ नि त, एकै ठाउँ चाहिँ पैसा राख्ने होइन। वितरण गरिएन भने आम जनतासँग पुग्दैन। त्यसैले यो बजेटलाई हेर्ने दुई खालका दृष्टिकोणहरू छन्। एउटा पुँजीवादी दृष्टिकोण जो सम्पन्न व्यक्तिहरूका निम्ति मात्रै चाहिँ सबै स्रोत साधनहरू केन्द्रित गर्नुपर्छ भन्ने छन्, त्यस्ताका लागि वितरणमुखी हो।
र सामाजिक न्याय सहितको आर्थिक समृद्धिलाई अगाडि लाने सोच भएकाहरूले कार्यक्रम चाहिँ यही ढङ्गको बनाउनु पर्छ।
यता निजी व्यवसायीले सरकारले आगामी आर्थिक वर्षको बजेट सकारात्मक रहेको टिप्पणी गरेका छन्। सरकारले बजेट सार्वजनिक गरेपछि सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले सरकारले ल्याएको कार्यक्रम निकै राम्रो भएको भन्दै अब कार्यान्वयनको पक्ष हेर्नुपर्ने धारणा राखेका छन्। स्थानीय तहसम्म जोड्ने गरी ल्याइएको बजेटलाई सकारात्मक रूपमा लिएका छन्।
खास गरेर अहिलेसम्म सुन्दाखेरि जुन निजी क्षेत्रको मुख्य डिमान्डहरू जुन थिए, खास गरेर उद्योगको लागि कस्ट घटाउने कुराहरू जुन हामीले राखेका थियौँ, त्यो कुराहरू एड्रेस भएको छ जस्तो पनि लाग्छ। हामीले स्टार्टअप्स र साना र मझौला उद्योगिक व्यवसायहरूलाई प्रोजेक्ट फाइनेन्सिङको कुरा एकदम जोरदार तरिकाले उठाएका थियौँ। त्यो पनि मान्य मन्त्रीज्यूले त्यसलाई पनि भन्नुभएको छ कि प्रोजेक्ट नै फाइनेन्स धितो राखेर स्टार्टअपले मा फाइनेन्स उपलब्ध हुन सक्छ भन्ने कुरा यो चाहिँ एकदम सकारात्मक रहेको छ।
मलाई यो निजी क्षेत्रको लागि, स्पेसली यो हामीहरूको उद्योगको लागि पनि यो एकदमै पोजिटिभ बजेट लागेको छ। हामीहरूको फर्स्ट इम्प्रेसन सीएनआईले जहिले पनि एउटा महत्त्वाकांक्षी अभियान लिएर आएको थियो, Make in Nepal. Make in Nepal अन्तर्गत हामीहरूले थुप्रै कुराहरू, उद्योगको कसरी हामीहरूले आकार विस्तार गर्ने, नेपालमा उद्योगी सामानहरूको एक्सेप्टेन्स कसरी बढाउने। मलाई एकदमै खुसी लागेको छ कि सरकारले आफ्नो कार्यक्रमको घोषणामा मेक इन नेपाल अभियानलाई पनि आफ्नो कार्यक्रममा राखेको छ। मलाई लाग्छ कि यो एउटा नयाँ औद्योगिकरणको वातावरणको लागि एउटा शिलान्यास जस्तो छ। अहिलेसम्म हामीहरूको उद्योगको कन्ट्रिब्युसन इकोनोमीमा घटिराखेको थियो। अब यो मेक इन नेपाल क्याम्पेनले र यो सबै डेभलपमेन्टहरूले र आफ्नो कार्यक्रममा राखेको हुनाले मलाई लाग्छ कि यसमा धेरै प्रगतिहरू पनि हुन्छ।
बजेटले आर्थिक पुनरुत्थानलाई दोस्रो प्राथमिकतामा राखेर उद्योगी व्यवसायीलाई राहत दिने प्रयास गरेको छ। उनीहरूले उठाएका धेरै माग सम्बोधन भएका छन्। व्यवसायीलाई पुनर्कर्जाका लागि 13 अर्ब रुपियाँको बजेट विनियोजन भएको छ। बजेटले राहत, पुनरुत्थान, सहजीकरण र प्रोत्साहन गर्दै सरकारले निजी क्षेत्रको अभिभावकत्व लिन खोजेको देखिन्छ। कोरोनाको सङ्कटका बीच आएको लोकप्रिय बजेटलाई अर्थशास्त्रीय आँखाबाट हेर्दा भने प्रश्न उठाउने धेरै ठाउँ छन्।